चन्द्र फिल्म्सलाई सब्स्क्राइब गर्नुहोस् र नजिकै रहेको बेललाई थिची कुनै पनि भिडियोहरू सबैभन्दा पहिला हेर्नुहोस्।
नमस्ते, चन्द्र फिल्म्स हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक न्यानो अभिवादन टक्राउन चाहन्छु। म प्रस्तोता चन्द्र लुङ्गेली मगर। तपाईँहरू कहाँबाट हेर्दै हुनुहुन्छ, स्वदेश तथा विदेश जहाँबाट हेर्दै हुनुहुन्छ भने पनि हामीलाई धेरैभन्दा धेरै लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला। यदि सब्सक्राइब गर्नु भएको छैन भने तुरुन्तै अहिले सब्सक्राइब गरेर हामीसँग जोडिनु होला, किनकि हामीले अपलोड गरेको कुनै पनि भिडियोहरू तपाईँहरूले सजिलै हेर्न अनि देख्न सक्नुहुन्छ। यो आग्रहसँगै आज पनि मैले यस्तो हस्तीलाई निम्ताएको छु। एकदमै चर्चित व्यक्तित्व, फिल्म क्षेत्रमा धेरै फिल्म खेलिसक्नुभएका नायक हुनुहुन्छ। स्वागत गर्न चाहन्छु चन्द्र फिल्म्सको व्यवसायमा। स्वागत छ हजुरलाई।
ल धन्यवाद, एकदम ठिक छु।
सन्चै हुनुहुन्छ? हजुरलाई सुटिङ गर्ने क्रममा हामी यहाँ छौँ अहिले टोखामा, होइन? यो कुन फिल्मको सुटिङ हो आज?
यो चलचित्र अधुरो प्रेम कहानीको अहिले यो टोखाको चाहिँ सपना तीर्थ भन्ने मन्दिरमा अहिले चाहिँ गीतको सुटिङ भइरहेको छ। सायद यो फिल्मको चाहिँ सिनेमाको छायाङ्कनको यो अन्तिम गीत पनि हुनसक्छ।
लगभग अब सुटिङ अन्तिमतिर छ।
सिनहरू फाइटहरू सक्यो, गीत बाँकी थियो। अलिकति यो अलिकति मेला सेला अलिकति ग्यादरिङ भएको चाहिँ यसलाई चाहिँ अलिकति पछि राखिएको थियो। आज चाहिँ यसको सुटिङ हुँदैछ। सायद अब यही सिनेमाको अन्तिम सिन पनि हुनसक्छ।
फिल्मको नाम के भन्नुभयो?
अधुरो प्रेम कहानी।
अधुरो प्रेम कहानी। यो सुटिङको अन्तमा छ, होइन? यो रिलिज चाहिँ कहिले हुन्छ?
रिलिज चाहिँ सम्भवतः यो माघे सङ्क्रान्तितिर सायद हुन्छ होला। अब म भन्दा पनि अब डिरेक्टर प्रड्युसरको त्यो कुरा रह्यो। अब काम त लगभग सक्यो, अब एडिटिङतिर जाँदैछ पछिबाट। सम्भवतः मलाई लाग्छ अब हाम्रो निर्माण पक्षबाट सुनेअनुसार अब माघको माघे सङ्क्रान्तिबाट चाहिँ बजारमा ल्याउने उहाँहरूको चाहिँ अब उद्देश्य छ।
हजुरको टोटल फिल्म कतिवटा भयो?
टोटल भनेर ठ्याक्कै त गरेको छैन है, भयो होला अब रिलिज भएको नभएको गरेर गर्दा 30-35वटा भयो।
पछिल्लो समयमा देख्नलाई अलिकति कम देखेको हो कि जस्तो महसुस भएको हामीलाई दर्शकहरूलाई। अब कहाँ गायब भयो?
होइन, यस्तो भयो, बिचमा मेरो लगभग 3 वर्ष जति मुभी रिलिज भएन। एक दुईवटा सिनेमा रिलिज भयो, त्यो बजारमा खासै त्यति राम्रो चलेन। नभएको कारणले चाहिँ अलिकति चाहिँ म ओझेलमा परेको भन्ने हुनसक्छ। तर त्यस्तो छैन, निरन्तर काम गरिरहेको छु। जस्तै मैले अब रिसेन्टली लाइटम्यान भन्ने गरेँ, त्यसपछि आजभन्दा लगभग 1-1.5 महिना पहिला वीरबहादुर भन्ने सिनेमा गरेँ, त्यसको टाइटल क्यारेक्टर पनि मैले गरेको। अहिले चाहिँ यो अधुरो प्रेम कहानी गर्दैछु, फेरि अर्को सिनेमाको कुरा भइरहेको छ होइन। म्युजिक भिडियोहरू पनि गरिरहेको हुन्छु। ग्याप भएको चाहिँ होइन, अब त्यति बजारमा त्यति राम्रो रिजल्ट चाहिँ नआइरहेको
कसो भन्नुपर्दा यो फिल्म जुन मेरो प्रेम कहानी छ, यसमा प्रेम सम्बन्धी मात्रै छ कि फाइट छ कि कस्तो भूमिका चाहिँ छ तपाईँको? अनि यो फिल्म विशेष गरी चाहिँ दर्शकलाई भन्नुपर्दा कस्तो खालको छ?
होइन। यो अधुरो प्रेम कहानी भनेपछि अब टाइटलबाट नै स्पष्ट हुन्छ। यो एउटा बेसिकली नै अब यो लभ स्टोरी सिनेमा हो है। तर लभ स्टोरी सिनेमा भन्दै गर्दा यो चाहिँ साङ्गीतिक पनि छ, एक्सन पनि छ। लभले चाहिँ केही कुराहरू चाहिँ त्यसलाई इन्भाइट गर्छ त। लभमा चाहिँ रोमान्स पनि छ, त्यसमा ट्रेजेडी पनि छ, त्यसमा इमोसनल पनि छ, इन्टरटेनमेन्ट पनि छ होइन। सबै किसिमको एउटा सम्मिश्रण फिल्म हो र यसमा एक्सन पनि राम्रै छ होइन। राम्रो छ।
दर्शकहरूले तपाईँको लभ स्टोरी, एक्सन लगायत सम्पूर्ण यसमा चाहिँ भर्सटाइल तपाईँको देख्न पाइन्छ।
हजुर,
योभन्दा अगाडि कुन फिल्म गर्नुभएको थियो?
वीरबहादुर
वीरबहादुर। त्यो कतिको
होइन, चलेको छैन, भर्खर सिनेमाको छायाङ्कन सकेर अहिले पोस्ट प्रोडक्सनमा छ होइन।
मतलब
बजारमा सायद दसैँको सेरोफेरोमा आउने चाहिँ
हजुरलाई चाहिँ के भन्नु छ भने डुप्लिकेट राजेश हमाल पनि भनिन्छ, होइन? अब यसो हेर्दाखेरि सेम पनि मिल्न गएको हो कि भन्ने फिलिङ पनि हुन्छ सबैलाई। के भन्नुहुन्छ यो विषयमा?
होइन। अब के भन्नु भन्दा नि कति भन्नु जस्तो लागेको छ मलाई है। अब धेरै मान्छेहरूले अब धेरै अब यो मिडियाबाट मिडियाकर्मीहरूबाट चाहिँ एउटा छिटो मान्छेलाई एउटा परिचयात्मक गराउनलाई, चिनाउनलाई अब डुप्लिकेटै भन्नुहुन्छ, कसैले नक्कली पनि भन्नुहुन्छ है। बडा गाह्रो लाग्छ, किन भन्दाखेरि अब थोरै धेरै मैले पनि एउटा आफ्नो आइडेन्टिटी बनाउँदैछु, व्यक्तित्व खोजिरहेको छु होइन। अब यो उहाँहरूले पनि के सोच्नुपर्ने भने डुप्लिकेट भनेको अर्थ आफैमा एउटा फरक अर्थ हुन्छ।
मतलब कि तपाईँ मान्नुहोस् कुनै आर्टिस्टको त्यसको कपी गरी डमी गरिदिने, उसले गर्न नसकेको डमी गरिदिनेलाई डुप्लिकेट कलाकार भन्ने गरिन्छ। तर मैले त्यस्तो त अहिलेसम्म गरेको छैन, त्यस्तो भयङ्कर डुप्लिकेट गर्न क्यारिकेचर गर्न आउने मान्छे पनि होइन म।
त्योभन्दा पनि दर्शकले कस्तो बुझ्यो भन्दाखेरि लुक्समा चाहिँ सेम छ भन्नुहुन्छ क्या।
होइन, अब त्यो सेम उस्तै भन्ने कुरा त्यो फरक कुरा हो, त्यो जो कोहीलाई पनि एउटा भन्न सकिन्छ लाग्यो भने होइन। तर डुप्लिकेटै चाहिँ नभन्ने त राम्रो होला जस्तो लाग्छ मलाई पनि। दर्शकसँग नजिकबाट इन्टरेक्ट गर्दाखेरि अब उहाँहरूले पनि भन्नुहुन्छ तपाईँ यस्तो देखिनुहुन्छ, यस्तो देखिनुहुन्छ, त्यो एउटा स्वाभाविक हो, त्यसलाई मैले अन्यथा लिँदैन। डुप्लिकेटै भन्दाखेरि अलिकति अलिक बोर पनि लाग्छ।
अहिले नि अब राजेश हमाललाई महानायकको रूपमा चिनिन्छ है, महानायकसँग नाम जोडेर आफूलाई अगाडि आउँदाखेरि कस्तो फिल हुन्छ त्यो अलिकति भन्नु।
होइन, अब यस्तो छ, कस्तो छ भने स्पेसली भन्दा उहाँहरूको सिनेमा हेरेर हामी सिनेमा लाइनमा उहाँहरू प्रत्यक्ष या अप्रत्यक्ष रूपमा एउटा चाहिँ मार्गदर्शक एउटा व्यक्तित्व हो है। उहाँलाई हामीले म हिजो सिनेमा लाइनमा नआउँदा पनि रेस्पेक्ट गर्थेँ, उहाँबाट चाहिँ इम्प्रेसिभ हो हामी है। उहाँको चाहिँ सिनेमा हेरेर हामीले चाहिँ धेरै कुराहरू सिकेका पनि हो। उहाँहरूकै सिनेमा हेर्दा हेर्दै नै उहाँबाट हामी इन्करेज भएर सिनेमा लाइनमा आएको पनि हो। उहाँसँग मैले आफ्नो सिनेमा पनि गरेको छु, सँगै पनि काम गरेँ। उहाँलाई इज्जत गर्ने, उहाँलाई रेस्पेक्ट गर्ने त त्यो जहिले पनि छँदैछ है। उहाँ भर्सकै त अब कमै भइरहे पनि उहाँको नाम लिएर उहाँसँग कम्पेयर गरेर त उहाँसँग कम्पेयर त मेरो कहिले पनि हुनै सक्दैन। महानायक भनेको महानायकै हो, नेपाली सिनेमा इन्डस्ट्रीको उहाँ कम्पेयर उहाँसँग तुलना त हुनै सक्दैन है। उहाँकै सिनेमा हेरेर मैले भने नि, उहाँकै काम हेरेर हामी यस कलाकार बनेको हो होइन। तर पनि उहाँसँग गर्दा कम्पेयर गरेर उहाँसँग नाम जोडेर बजारमा त्यस्तो आउँछ जस्तो मलाई लाग्दैन।
हामी लगभग अन्ततिर छौँ, यो छिटो मिठो भन्ने कुराकानीको हजुरलाई हेरिरहनु चन्द्र फिल्मसहरू सम्पूर्ण दर्शक महानुभावहरूलाई के भन्न चाहनुहुन्छ यो फिल्मको बारेमा अनि आफ्नो बारेमा?
अहिले पछिल्लो पिरियडमा अब धेरै राम्रो सिनेमाहरू अब गर्ने कोसिस गरेको छु, जस्तै लाइफ मेन गुरुबहादुर, अब यो चाहिँ अधुरो प्रेम कहानी छिटोभन्दा छिटो अब दर्शकसम्म आउने चाहिँ जमर्को गर्दैछ। जसरी आज चाहिँ मलाई 14-15 वर्षसम्म दर्शकले एउटा माया दिनुभयो, हौसला दिनुभयो र आज मैले यहाँसम्म धेरै काम गर्ने एउटा अवसर पाएको छु। अझै पनि यस्तै मलाई माया गरिरहनु भयो भने अवश्य पनि अझै योभन्दा धेरै राम्रो सिनेमा दिने मलाई एउटा हौसला प्रदान हुनेछ होइन। यसरी नै माया गरिदिनुहोस्। र अब यो अधुरो प्रेम कहानी बजारमा आउँदैछ, समय टाइम मिल्यो भने एकचोटि हेरिदिनुहोस् भन्न चाहन्छु।
सर लगायत के सोध्न चाहन्छु भने हजुर फिल्म इन्डस्ट्रीमा लागिरहँदाखेरि हजुरलाई मनपर्ने तिनजना नायक भन्दा को भन्नु
होइन, अब अक्सर सबै नायक नै अब मनपर्छ है। अब धेरै राम्रो बजारमा चाहिँ अब आफ्नो अस्तित्व गरिसक्नु भएको छ होइन। धेरै सबैजना मनपर्छ, त्यस्तो यो एक दुईजना भन्ने चाहिँ अब छैन। जस्तै मैले भने नि अब राजेश हमाल, भुवन केसी, शिव श्रेष्ठ, श्रीकृष्ण श्रेष्ठ होइन, उहाँहरू चाहिँ नेपाली सिनेमाको एउटा अद्भुत कलाकार हो होइन। हिजोदेखि नै उहाँहरूलाई चाहिँ हामी हेरेर भने नि मैले अघि नै उहाँहरूको सिनेमा हेरेर हामी चाहिँ कलाकार बनेको होइन। उहाँहरू नै स्पेसल सिनेमाको एउटा
ठ्याक्कै भन्नुपर्दा
त्यस्तो त मैले भने नि यी व्यक्तिहरूबाट इम्प्रेसिभ हो चाहिँ।
हिरोइन
हिरोइनीहरूमा हुनुहुन्छ नि अब जस्तै करिश्मा मानन्धर हुनुभयो, निरुपा सिंह, अनि त्यस्तै जल शाहहरू हुनुहुन्थ्यो, अहिले त बजारमा हुनुहुन्न।
पछिल्लो समयको अहिले जुन अहिले
अहिले पछिल्लो समयमा जस्तै अब के अरे साम्राज्ञीजीहरू पनि होइन आउनु भएको छ, राम्रो बजारमा उहाँहरूको पनि राम्रै छ, ठिकै छ, राम्रै छ।
Thank you so much sir, हजुरले टाइम दिनुभयो, अमूल्य समयको बावजुद पनि धेरै धेरै धन्यवाद।
एकदम धन्यवाद। मेरो दुई चारवटा कुराहरू तपाईँको यो च्यानल मार्फत चाहिँ दर्शकसँग आउने एउटा जमर्को प्रयास गरिदिनु भयो, त्यसको लागि चाहिँ तपाईँहरूको च्यानल र स्पेसल तपाईँ क्यामेराम्यान भाइलाई चाहिँ स्पेसल धन्यवाद। र अहिले आइरहेको हरितालिका तिजको अवसरमा सबैलाई चाहिँ ह्याप्पी तिज भन्न चाहन्छु र तपाईँहरूको च्यानल र सम्पूर्ण दर्शकहरूलाई।